आज अचानक यो फेरि पदपसले संघको अफिसमा दुई शब्द बोल्नु बाध्य बने। आज बिहान हाम्रो माथि जिटिए को हाम्रो के अरे राजेश चौहानजी, जो हाम्रो डिप्टी चेयरम्यान हुनुहुन्छ, उहाँको स्टेटमेन्टहरू हेरेँ बजारको र दोकानमा बस्नु पाएको छुइनँ बिहानदेखि त्यत्तिकै सम्मै। हाम्रो यो जति पनि हाम्रो सङ्घका सदस्यहरू छ आएर 10वटा प्रश्न गर्दैछ। त्यहीमाथि फेरि अब हाम्रो मिडिया ग्रुप त्यत्तिकै आएको आएकै छ, मैले त मोमो बेच्नु पाएको छुइनँ। र कुरो चाहिँ आज ज्यादा नगरौँ जस्तो लाग्यो, किनभने नजाउने गाउँको बाटै नसोध्नु भन्छ। अन्त यो जुन सन्दर्भ छ यो चाहिँ त्यही भन्छु म, नजाने गाउँको बाटै नसोधौँ। अस्ति हालै हाम्रो माथि जिटिए चिफले हामीलाई बोलाउनु भएको थियो। त्योभन्दा अगाडि झन्डै 15-20 दिन अगाडि हाम्रो एसडिओ साहबकोमा एउटा बैठक बसेको थियौँ। उहाँले बताउनु भएको थियो हामीलाई यो बजार विषयमा, यसरी बजारहरू बनाउने कुरो हुँदैछ। हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले उहाँले उहाँको पहलमा यसरी फन्डहरू स्याङ्सन गरिदिनुपर्छ भन्ने कुरोहरू भएको थियो। त्यहाँ धेरै बातहरू चाहिँ भयो र त्यहाँ धेरै बातहरू हुँदाखेरि हामीले पनि कतिवटा प्रश्नहरू राख्यौँ उहाँलाई, कस्तो प्रकारले बनाउने त यो त पार्किङको त कुरै नगर्नुहोस् यहाँ, किनभने पार्किङ भन्नाले त हामी त तर्सिहाल्छौँ। ऊ तल पार्किङ बेचेर रक्सी दोकान मात्रै छ सुपर मार्केटमा तल, त्यो हाम्रो सिआरआई साहबको टाइमको हो। र त्यहाँदेखि माथिको त्यो दोकानहरू अहिले सब त्यो टट्टी पिसाब गर्ने भइरहेको छ, सब बन्दी अँधेरो। यो कुरोहरू पनि हामीले राख्यौँ। भन्दाखेरि एसडिओ साहबले चाहिँ भन्नुभएको थियो, तपाईँहरू जुन चाहिँ अहिले जमिनमा तपाईँहरूको दोकान छ त्यो दोकान चाहिँ त्यहीँ नै बस्छ, नापी त्यहीँ नै हुन्छ र गाडी पार्किङ चाहिँ सबै त्यसको मुनिबाट हुन्छ भन्दाखेरि हाम्रो सिटी सेन्टर सिलगढीको कुरो पनि हामीले राख्यौँ। त्यहाँको जस्तो हो सर भन्दाखेरि हो त्यस्तै नै हुन्छ र त्यस्तोको लागि त यहाँ त सरदार पनि छैन भन्दाखेरि कम्पनी आउँछ भन्ने कुरोहरू पनि भएको थियो। किन यहाँ त्यस्तो प्रकारको बनाउने सरदार त मैले त देखेको त छुइनँ, किन यत्रो यत्रो भव्य बिल्डिङ बनिरहेको छ। धेरै कुरो भएर अन्त हामी तपाईँहरूलाई माथि जिटिए चिफसँग पनि भेटाउँछौँ भन्ने कुरो चाहिँ भएको थियो। हामी त्यति बेला थुप्रै थियौँ, हाम्रो लिगल एडभाइजर पनि हुनुहुन्थ्यो समाज सिद्दिकी। त्यहाँदेखि हामीलाई डाक्नुभयो माथि, हामी गयौँ। जाँदाखेरि उहाँ हाम्रो चिफ बस्नु भएको थियो, अनि थापाजी हुनुहुन्थ्यो, छेउमा एसडिओ साहब हुनुहुन्थ्यो, छेउमा हाम्रो यङ चेयरम्यान दिपेन ठकुरजी हुनुहुन्थ्यो। त्यहाँदेखि यतापट्टि पछि सोद्धा चाहिँ उहाँ चाहिँ इन्जिनियर भन्नुहुँदै थियो, त्यहाँनिर त एक्जिक्युटिभ पनि थियो अफसर। अन्त कुरो निक्लिँदाखेरि एसडिओ साहबले भन्नुभयो उहाँहरूसँग मोटामोटी कुरो भएको छ भन्दा त्यहाँदेखि हाम्रो चिफले सुरु गरिहाल्यो, यसरी बनाउने कुरो हुँदैछ, यो छ त्यो छ, दसवटा कुरोहरू राख्नुभयो। र उहाँले यो पनि भन्नुभयो यो हाम्रोबाट जबरजस्ती कुनै हुँदैन, किनभने भोलिको दिनमा अहिले त अब दुनियाँभरको यो संस्थाहरू छ, केस कचडाहरू हुन्छ, म चाहिँ केस कचडा भन्नेमा चाहिँ एकदमै जानु माग्दिनँ भनेर उहाँले हातै यसो गरेर भन्नुभएको हामीलाई। यसमा बनाउनै पर्छ भन्ने पनि केही छैन, बन्यो भने चाहिँ राम्रो भन्दाखेरि चाहिँ हामीले पनि हुन्छ हजुर बनाउनुहोस्, तर यहाँ 7वटा दोकान चाहिँ पहिल्यै जेएनएलएफको टाइममा घिसिङ साहबले बनाइदिनु भएको हामीलाई। सुन्दरीकरणको कुरा गर्नुहुन्छ भनेदेखिलाई अझै रको यता 5वटा छ हाम्रो, लुगा लाइन छ, यहाँ हाम्रो नारायण दास अगाडि हाम्रो टिबिटियन लाइन छ, त्यसलाई बनाइदिनुहोस्, माथिबाट एकदम सिटी सेन्टरको छप्परहरू लगाइदिनुहोस्। त्यो गऱ्यो भने के हुन्छ, मुनिपट्टि त्यो पानी नै आएपछि त्यो छेउछाउको झाप्रा झाप्रीहरू सब हटिहाल्छ, त्यसै पनि सुन्दरीकरण भइहाल्छ। हालैमा त्यत्रो टाइल्स लगाइदिनु भएको छ चेयरम्यान साहबले भनेर मैले त्यो कुरो पनि राखेँ। र अर्को कुरो यो चाहिँ 2 तले 4 तलेको त अब अहिले कल्पना नगरौँ, किनभने जति बेला यो बजार बनियो त्यति बेला चेयरम्यान साहबले भन्नुभएको थियो, हाम्रो स्वर्गीय घिसिङ साहबले 14 फिटको हामीले माग गरेको थियौँ। जति बेला हाम्रो गनु गिरीजी प्रेसिडेन्ट हुनुहुन्थ्यो त्यति बेला उहाँले भन्नुभएको थियो हाइट गर्नु हुँदैन यसलाई, यो चाहिँ हेरिटेज हो, यो चाहिँ एउटा गुन्द्री बजार हो हाम्रो, यसलाई अग्लो गर्नु हुँदैन। यहाँ चाहिँ अब उहाँको परिकल्पना के थियो भने पर के बिल्डिङमा अहिले जुन सुमेरु मञ्च बनिएको छ त्यहाँनिर चाहिँ त्यो स्पिच गर्ने चाहिँ त्यहाँ बनाउनेवाला थियो। त्यहाँ स्पिच गर्दाखेरि उता बाटोमा पनि डिस्टर्ब नहुने, यो छप्परमा चाहिँ हाम्रो जनता डम्मै बसेर मिटिङ सुन्ने भन्ने कुरो चाहिँ गर्नुभएको थियो।
तर आज त्यो हुनु सकेन, उहाँ पनि हुनुहुन्न। र अहिले यो नयाँ कुरो भयो। अब यो नयाँ कुरोमा फेरि अहिले हाम्रो मैले अघि भनिहालेँ जुन चाहिँ हाम्रो एसडिओदेखि लिएर चेयरम्यान साहबसँग जुन चाहिँ बैठक भयो लालकोठीमा, त्यो कुरो त मैले तपाईँहरूको सामने खुलस्त गरिदिएँ है। त्यहाँदेखि अहिले बिहानको स्टेटमेन्ट चाहिँ फेरि हाम्रो राजेश चौहानजी बोल्नुभयो। अब उहाँ त्यो दिन त्यहाँ बसेको मिटिङमा भए त सायद उहाँले त्यही मिटिङको कुरोहरू हामीलाई कन्भे गर्ने थियो होला। अब त उहाँ त थिँदै थिएन। अहिले उहाँले भन्दैछ यहाँनिर दुई तल्ला चाहिँ गाडी पार्किङ अरे, त्यो माथि बजार अटाउने अरे, त्यो माथि एसएलजी ग्रुप अरे, त्यो माथि एउटा हल भन्ने। त्यो त कल्पना नगरे पनि भयो। त्यो त अहिले अब त्यसलाई केसँग तुलना गर्नु, गोर्खाल्यान्ड मागेको जस्तो खालि लाग्यो मलाई। त्यो कहिले हुने हुने त्यो हुँदैन। र यति पनि हामी यहाँसम्म चाहिँ हामीको सोचमा आइसकेको छ, यो यदि पदपसले सङ्घले चाहे तापनि झट्टै हुनु सक्दैन। किनभने अहिले यहाँनिर अब दार्जिलिङको नक्सा हेर्नु पऱ्यो भने दार्जिलिङ स्टुडियोमा गएर दार्जिलिङ चिन्ने एउटै जग्गा छ, यही चोक बजार हो। माथि एउटा ब्रिटिस टाइमदेखि यसो हेर्दाखेरि बजार भन्दाखेरि दार्जिलिङ रहेछ। अब यहाँ त दुनियाँभरको बिल्डिङ बनिएर त अहिले त के भनौँ, के दार्जिलिङै त चिन्दैन। अब यहाँ पनि 6 तल्ला 8 तल्ला बनाइदिएर अहिले 4 तल्लाको कुरो छ, भोलिको दिनमा अर्को ग्रुप आउँछ, त्यसले थप्छ थप्छ, हामी त हुन्छौँ हुँदैनौँ है। पार्टीको फेरि एउटा दबदबा हुँदो रहेछ, चलिरहेकै छ त्यस्तोहरू। त्यसले गर्दाखेरि यो बजारलाई चाहिँ अहिले एकदमै हेरिटेज बनाएर राख्ने विचार चाहिँ गर्दैछ। अब हाम्रो यहाँ जति पनि मेम्बरहरू छ उहाँहरूले त आएर हजार किसिमको प्रश्न गरिथाल्यो सालो, हामी कहाँ जानु त्यतिन्जेल, यो चोक बजार कसरी बनिन्छ? किनभने तर्साएको छ। पहिला पनि पल्लोपट्टि सुपर मार्केट बनाउँदाखेरि 6 महिना त सोइल टेस्ट भनेर खनेर राखिदिएको यहाँनिर हाम्रो उतापट्टिको, त्यहाँ तलको सुपर मार्केट बनाएर कुन गतिमा राखिदिएको छ। अब त्यो देखि देखि त फेरि यस भन्नु पनि अलिकति असुविधा, यो त अगुल्ठोले हानेको मृग बिजुली चम्किन्छ तर्सिन्छ भन्ने जस्तो भइसकेको छ जनताहरू। मलाई त वाक्कै लगाइसकिगयो, यो त असुविधा भइगयो। फेरि म एक्लैले केही डिसिसन लिन सक्दिनँ। अहिले हाम्रो त अब कमिटी छ, यो रेजिस्टर्ड बडी हो। नगरपालिकासँग हाम्रो अस्ति एउटा कतिवटा कुरो नोकझोक हुँदाखेरि केस चलिरहेको छ। र अब राजेश चौहानजीको यो जुन प्रकारको यो बिहानको उहाँले यो मजाले दिनुभयो, राम्रो, उहाँले त हस्पिटल बनाउनु हुँदैछ, राम्रो, हामी त एकदम खुसी छौँ, यस्तो चाहिन्छ हामीलाई। तर यो कुरो चाहिँ अहिले अब यो अफवाह जस्तो भएर गएकोले चाहिँ पदपसले सङ्घको हाम्रो मेम्बरहरूमा चाहिँ एउटा पेनिक बन्नु थाल्यो, उहाँहरू त्रास भयो क्या एकदम। यो कुरो चाहिँ अहिले अब प्रेसद्वारा म क्लियर गरिदिन चाहिएको भनेर चाहिँ कुरो चाहिँ यो हो खास भएको चाहिँ। यो बनिन्छ बनिँदैन, कहिले फेरि यति पनि भन्नुभयो, अहिले यो पनि भन्नुभयो चिफले, हामी अहिले इलेक्टेड बडी हो, भोलि हामी नहोला, हाम्रो एसडिओ साहब यहाँ हुनुहुन्छ, उहाँ पनि त ट्रान्सफरबाट जानु सक्छ, जानु हुन्छ भन्ने कुरो पनि राख्नुभयो एकदमै मिठो तरिकाले। र उहाँले भन्नुभयो तपाईँहरू एकदमै खुसी हुनुहुन्छ भन्यो भने राम्रो है, तर नापजोक चाहिँ गर्नुमा केही छैन भने नापजोक गर्नुमा केही असुविधा छैन। यो नापजोकको कुरो पनि आजभन्दा 4 दिन अगाडि आएर बिहान गर्ने कुरो थियो उहाँहरूले। भन्दाखेरि चाहिँ हामीले भनेको थियौँ ठिकै छ, आएको बेलामा देखाउँ न त, यता हाम्रो कति चाहिँ बजार पर्छ, के कस्तो अलिकति अलिकति सुझाव त हामी पनि दिनु सक्छौँ भन्ने कुरा सोचेको थियौँ। तर आज बिहान त फेरि उहाँले भन्नुहुँदैछ त्यो झमेला गाडीहरूकोले 6 बजी बिहान आएर गरेको रहेछ, हामीलाई याद छैन, हामी एकदमै अनभिज्ञ छौँ यो विषयमा। अहिले यो डिसटिभीको मार्फतबाट भए डिटिभीबाट खालि हामीले सुन्नु पाइयो कुरोहरू।
यो सर्वे गर्दाखेरि तपाईँहरूलाई चाहिँ कुनै जानकारी
छैन, 3 दिन कि 4 दिन अगाडि चाहिँ एसडिओ साहबकोबाट चाहिँ हाम्रो वकिल साहबसँग उहाँको राम्रो छ, उहाँलाई भनेको थिएछ ल्यान्ड रिफर्म आउने, म्युनिसिपालिटी आउने, जिटिए आउने, इन्जिनियर ओभरसियरहरू आउने, उहाँहरू आइवरिकन चाहिँ नापी गर्छ भन्नुभएको थियो। यस्तो 6 बजीको कुरा थिएन। तर अब आज 81 भएछ, हामी त अब 6 बजी त बजारै पनि खुलेको हुँदैन, बिहान बिहान त्यो अलिअलि सागसब्जीहरू आएको हुन्छ, त्यति मात्रै हो।
पथ पसलेको पक्षबाट चाहिँ के छ यो? अब जस्तै उहाँहरूले ट्राफिकको समस्या समाधानको लागि जुन एउटा यो सर्वे गरेको भने त्यसो भने चाहिँ पथ पसलेबाट चाहिँ के रहन्छ त?
हेर्नुहोस्, ट्राफिकको त कुरा हामी गर्नै मान्दैनौँ। त्यो यो ट्राफिक पोस्ट त मैले एसडिओ साहबलाई पनि भनेको थिएँ कुरो, गाडी मैले यो कुरो राखेको थिएँ, जति बेला उहाँले भन्नुभयो तल सिटी सेन्टरमा त गाडी मुनिबाट जान्छ नि त, कति दामी छ हेर्दै।
यो भित्र चाहिँ ट्राफिक पस्नु हुँदैन भन्ने हो कि क्या?
अब त्यो हामीले पनि इच्छा त गऱ्यौँ, त्यस्तो बन्यो भने त हाम्रो बजारमा राम्रो हुन्थ्यो, तर त्यो खालि हेरेर भएन।
एउटा हेरिटेज भन्ने पुरानो चिज पनि चाहियो नि त। त्यो सिलगढीमा पनि छ, महावीर स्थानतिर बनाउनु सक्ने त उहाँहरूले। न्यु मार्केटहरू बनिएको छ, मलहरू कतिवटा बनिसक्यो, तर त्यो चलाएको छैन नि अहिले। महावीर स्थान हेर्नु जानु त भुइँमा बसेर माछा बेचिरहेको छ, सब्जी बेचिरहेको, त्यसको स्वाद एउटा अर्कै छ। खरसाङ कालिम्पोङ। अब त्यो स्वादको कुरा गर्नु हो भने अहिले यहाँ हाम्रो गुजुरी बजार हेर्नुहोस् त, भिडभाडमा खै त्यहाँ त यहाँ त रात दिन आएर बाटै छैन भनेर चिजबिज फ्याँकिदिएर गर्छ सब। एकदमै हामी डिसिप्लिन ढङ्गमा छौँ। बजार, चोक बजार कतिपल्ट टाली लगाइदिएको छ, त्यहाँबाट हामी जानु सकेको छैनौँ, अगाडि जाँदैनौँ। सङ्घबाटै हामी कन्ट्रोल गरेर आएको छौँ हाम्रो चोक बजारलाई चाहिँ। अब हिजो कि अस्तिको पेपरमा पनि थियो, कसले लेखेको थियो, बिच गल्लीमा मिठाईवालासँग हाम्रो मतलब छैन, उहाँहरूको आफ्नो युनियन छ, उहाँहरूले टेरोस् नटेरोस् उहाँहरूको त्यही हो। यो कुरो मैले एउटा एसडिओ साहबलाई यो सुझाव राखेको थिएँ, यदि यो प्रकारको त्यो सिटी सेन्टरको जस्तो हुनु हो भनेदेखिलाई चाहिँ हजुर यो दुईवटा जुन चाहिँ अगाडिको दुईवटा बिल्डिङ छ, अब बजार जब तोड्ने कुरा आयो त त्यो पनि तोडिनु पर्यो। टोइलेटको दुईवटा बिल्डिङ बाङ्गिसकेको छ, त्यो पनि तोडिएर त्यहाँबाट पो गाडीहरू पस्नु सक्छ। अब अहिले यहाँ गाडी हाल्ने भने चाहिँ कहाँबाट हाल्ने? त्यो पर सानो एउटा दुलो छ, अब भुजा दोकानहरू हाम्रो यहाँ अगाडि के डल्लो हटाउने? यो विषयमा म धेरै बात गरिनँ, किनभने त्यो पछिको कुरो हो। झट्याएर त उहाँले गर्दैन, हामीसँग एग्रिमेन्टहरू गर्ने कुराहरू गर्नुभएको छ, एग्रिमेन्टहरू हुन्छ, एग्रिमेन्ट त्यसरी त नगरी हुँदैन, रेजिस्टर्ड बडी हामी पनि है। तर अब उहाँले भन्नुभयो म केस कचडामा जान्न, तपाईँहरू एकदमै खुसी राजीसँग गर्नुहुन्छ भने गर्नुहोस् है, यसमा हाम्रो जबरजस्ती छैन, यही भन्नुभयो। र त्यहाँनिर एउटा जो जति बोलेको छ एउटा मिडिया हुनुहुन्थ्यो, उहाँलाई म देख्दिनँ, उहाँले लाइभ खिचेको छ माथि नै, त्यहाँबाट एक दुईवटा नक्साहरू पनि आएको छ हामी बसेर बोल्दै गरेको, तर यो चाहिँ स्टिल क्यामेरामा छ। तर म जस्तो मुनि झरेँ त्यस्तै उहाँले मेरोबाट पुरा इन्टरभ्यू लिनुभयो। मैले यो डल्लै कुरो स्पष्ट राखिदिएँ, अहिले जति तपाईँहरूलाई भनेको कुरो जम्मै राखिदिएको छु, तर त्यो कुरो यता लाइफमा केही पनि देखाएन, त्यो कता गयो के भयो कसो भयो, एकदमै क्लियर छर्लङ्गै छोटो बोलेको छु, डल्लै क्लियर राखिदिएको छु। र अहिले बिहानको यो जुन चाहिँ राजेश चौहानजीले बोल्नुभयो, सायद मैले भनिहालेँ उहाँ उपस्थितै थिएन र उहाँलाई के प्रकारले कसले कसरी बोल्नु भन्यो त्यो प्रकारले बोल्नु भएको छ। कुरो सत्य चाहिँ यति नै हो,
होइन, जस्तो अब सर
तपाईँहरूको भनाइ चाहिँ जे अहिले एक्जिस्टिङ जे छ त्यही नै हुनुपर्छ, यसमा नयाँ केही बनिनुपर्छ भनेर तपाईँहरू पक्षमा हुनुहुन्न।
पक्षमा भन्ने कुरै आएन नि। अब यहाँ 14 फिटको कुरा अघि मैले राखेँ त, घिसिङ साहबले 14 फुटदेखि माथि हुनु हुँदैन, यो हाम्रो हेरिटेज हो। चोक बजार भनेको दार्जिलिङको एउटा उहिलेदेखिको, अब नक्सामै पनि गएर हेऱ्यो भने चिनिहाल्छ, ऊ चोक बजार भनेपछि त्यो प्लेन प्यारेड खेल्दैको नक्साहरू दुनियाँभरको दास स्टुडियोमा छ, टेक्निकल कुरो हो।
त्यो चाहिँ टेक्निकल कुरा भयो। तर तपाईँहरूको एज अ पदपसले सङ्घले चाहिँ चाहनु हुँदैन कि त्यसलाई भत्काएर यहाँ पार्किङ बनिनु, 3 तले 4 तले बिल्डिङ बन्नु, त्यो चाहिँ तपाईँहरू चाहनु।
हेर्नुहोस्, त्यसको त हामी एकदमै एगेन्स्टमा छौँ। 3 तल्ले 4 तल्लेको त मान्दै मान्दैनौँ, मैले अघिदेखि क्लियर गर्दैछु त। सुपर मार्केट हेर्नुहोस्, तल पार्किङ बनाएर सब गऱ्यो बेचबाच के भयो कसो भयो त्यो भित्री कुरा हामी अलिक ससानी थियौँ। त्यो माथिको दोकानहरू हेर्नुहोस्, अन्धकार टट्टी पिसाबदेखि केही छैन, त्यो मुनि तल्लामा खालि ड्रिङ्क्स बिक्छ। त्यो हामी मान्दैनौँ। यो हामीलाई एयर पनि चाहियो, हाम्रो खुल्ला छ, खुल्ला छ यहाँ अहिले खुल्ला तरिकाले बसिरहेको छौँ। हामीहरूलाई यस्तै प्रकारले उहाँले यदि हामीहरूलाई केही बनाइदिनु चाहनुहुन्छ सरकारहरूबाट भनेदेखिलाई मैले अघि कुरो राखेँ, हाम्रो 5वटा जुन दोकान छ अझ अलिक व्यवस्थित ढङ्गमा बनाइदिनुहोस्। यो पछाडि जिब्लिङको बाटो हिँड्नु सक्दैनौँ, दुईपट्टिबाट सब्जी राखिदिएको छ। यो अब नगरपालिकालाई हामी धेरै भनिसक्यौँ। यो त जेनरल मर्चेन्ट भन्थ्यो उहिले, डल्लै वारीदेखि पारीसम्म खालि होलसेलको दोकान थियो, अहिले सबले बेचिसक्यो, सबैले बेचिसक्यो। उहाँहरू त सब सिलगढी सेफ्ट भइसक्यो, छैन त्यहाँ। हनुमान दासहरू थियो, महादेव दास प्रसाद थियो, कस्तो कस्तो डालमियाहरूको त्यस्तो सबै त्यहाँनिर चाहिँ हुन्थ्यो, जम्मै होलसेलरहरू उहाँहरू सबै त तुरिदियो। अब हामी त एउटा जनता भएर हामी त बजारे हो, हामी एउटा बजारको दोकाने भएर अर्को दोकानेलाई हामी कराउन सक्दैनौँ। मैले चेयरम्यान साहबलाई यो पनि भने, नगरपालिकालाई योभन्दा अगाडिको बोटमा पनि भने, एउटा खालि गरिदिनुहोस् न हजुर, यो बिल्डिङमा पस्ने 5वटा गेट छ, त्यति चाहिँ अलिकति मिलाएर दोकान यताउता गरेर मान्छे पस्ने बनाइदिनुहोस् न। त्यो पनि हुन सकेन, किन मान्छे अहिले अब के केटीको टोइलेटबाट पस्नुपर्छ यता कि यहाँ अमरचन्दकोबाट, बिचमा पस्ने जग्गै त छैन। सबले दोकानहरू त्यसरी बढाइदिएको छ। यो भन्दा हामीभन्दा अघिको बोर्डहरू हुँदाखेरि यो सब कुरोहरू त मैले त राखेको हो नि।
त्यो पनि अहिले अब म चाहिँ एउटा यहाँको यहीँ जन्मेर यहीँ बढेको अब 74 वर्ष पुगिसकेकोले गर्दाखेरि धेरै कुरो याद छ र बोल्दैछु। भोलिको दिनमा त अब यो आउनेहरूलाई त बिचरा याद पनि छैन।
पहिलाको कुरा चाहिँ के भयो, कहाँ पार्किङ बनायो, पछिबाट दोकान भयो, त्यो पहिला कुरामा नगरेर अहिलेको जुन प्रकारको स्थिति दार्जिलिङको छ, ट्राफिकको समस्या त्यत्तिकै छ, बढ्दो जनसङ्ख्या, सबै कुराको समस्यालाई हेरेर एटलिस्ट यो जग्गामा पार्किङ बनिँदा तपाईँहरूलाई त्यसकै माथि दोकान दिँदाखेरि कुनै आपत्ति छैन।
एउटा चिज त हेर्नुहोस्, एउटा चिज त हेर्नुहोस्,
किन त्यो त्यति साह्रो आपत्ति भन्यो भने तपाईँहरूलाई दार्जिलिङकै लागि राम्रो त हो भन्ने एउटा,
एउटा चिज त हेर्नुहोस्, दार्जिलिङका लागि राम्रो भन्ने कुरो हो, तर हामी यहाँको बासिन्दा भएकोले हामी जन्मेर हाम्रो आमाबाउले यहीँ पढाएर बढाएर अब मर्ने बेला पनि भइसक्यो हो। दार्जिलिङ जुन प्रकारले लट्ठालिङ छ, केही हुँदैन यहाँ, केस कचडा पनि केही हुँदैन, केस गरिरहेकै छ, कत्रो कत्रो बिल्डिङहरू बनिरहेको छ। अब लास्ट एउटा यो चोक बजार छ, यसलाई पनि हामीले मास्नु दिनु त भएन, यसलाई पनि जानी जानी हाम्रो टाइममा त मास्नु दिनु भएन। पहिलाकोहरूले के गर्यो कसो गर्यो लथालिङ गर्यो, अब उहाँहरू डिपार्टमेन्टमा आयो के गर्यो कसो गर्यो हामी जान्दैनौँ। अब एउटा यही छ। अर्को कुरो भुइँचालो आउने कुरो हुँदैछ। अब चोक बजार एउटा यस्तो जग्गा हो, गाउँमा भुइँचालो सुइँचालो आयो भने हामी सब कुदेर यहीँ खालि आउँछौँ। सेफ जग्गा भनेको एउटा यही खालि छ। पहिला पनि त्यो काठमाडौँतिर हुँदा पनि बेलुकी सब मान्छेहरू आएर यहाँ बसेको हामी, किन यो चाहिँ अलिकति प्लेन छ, यहाँ हामी अलिकति बाँच्न सक्छौँ भनेर। यसलाई पनि मास्ने त कुरो आएन। सेन्स अफ बिलोङ्गिङ भन्ने कुरो पनि अलिकति हुनु पर्यो नि त आफ्नो जग्गामा। ल अहिले मलाई भन्ला ए प्रेसिडेन्टलाई लगेर पर तपाईँलाई चाहिँ ठुलो दिन्छु नि त, तपाईँले यस भनिदिनुहोस् भने त्यो त भयो नि त, मेरो लागि खालि भयो नि त। तर मेरो बजारे, मेरो भविष्य, मेरो परिवार, मेरो छोरछोरीहरू कहाँ जाने त? छोरछोरी भन्नाले पनि अहिले हेर्नुहोस् बजार पहिला जस्तो पनि छैन। अहिले म्याक्सिमम् यहाँनिर 60% हाम्रो बिहारी सामुदायिक छ। पहिलाको जस्तो त्यो तलबाट ल्याएर मधेसबाट ल्याएर गमारहरू पनि छ, एमटेक गर्नेहरू छ, डब्लुबिसिएस गर्नेहरू, एमए गर्नेहरू सब केटाहरू सब्जी बेचिरहेको छ। कामदाम त छैन, गभर्मेन्ट सर्भिस भनेको जस्तो पाउँदैन, चान्स छैन अहिले। त्यस्तो त्यस्तो पढेको केटाहरूले सब्जी बेचिरहेछ, हाम्रो नानीहरू पनि बढ्दैछ। अनि त्यसलाई त भविष्यको लागि त हामीले पनि सोच्नु पऱ्यो नि त। भोलिको दिनमा के साला यस्तो नथुकोस् न हामीलाई, साला त्यो पो थिएछ त त्यति बेला प्रेसिडेन्ट त, त्यसको टाइममा त्यसले खाएर कहाँ त्यति मात्र 5जनाको कुरो पनि निक्ल्यो अघि बिहान, हामी 5जना गएको थिएछ कति अस्ति माथि 5जनालाई माथि मिलाएछ पनि भन्ने कुरो भयो, यस्तोमा पऱ्यो। किनभने उहाँ कुरा मिल्यो भन्दैछ नि त जवान साहबले, होइन? हामी 5जना गएको थियौँ है भाउ। अब त्यस्तो लान्छानाहरू पनि लाग्नु थाल्यो। अब लान्छानामा त हामी मान्दैन, त्यो खाएको विष लाग्छ नखाएको विष लाग्दैन।
यो त तपाईँहरूको पक्ष भयो, तर जिटिए एउटा सेमी गभर्मेन्ट हो, उहाँहरूले जोर जबरजस्ती उहाँहरूको एउटा प्रोजेक्ट अब उहाँहरूले सुरु गरेको जोर जबरजस्ती बनाउँछु भन्ने पट्टि उहाँहरू गयो भने तपाईँहरूको के?
हो त्यो जबरजस्ती भन्नाले हेर्नुहोस्, कानुनदेखि ठुलो कुरो केही छैन। संविधान पनि छ नि त, कानुन पनि छ नि त। उहाँले ल्याएर पुलिस ल्याएर त्यो गर्नु सक्दैन, त्यो त बुझेको छौँ। त्यो प्रकारले त अस्ति नै हाम्रो यो म्युनिसिपल संघ किन यत्रो लामो झमेला हुन्थ्यो, 3टा 4टा केस भइरहेको छ। जान्छौँ नि फेरि हामी ढकढकाउनु, प्रार्थना गर्नु, यसमा लडाइँ झगडा कुरो छैन, धम्की दिएको कुरो होइन। किन म्युनिसिपल एउटा चाहिँ 5 वर्ष बोर्ड हो, यसमा 1999देखि 2004सम्म म पनि बसेको, दुई दुईवटा डिपार्टमेन्ट सम्हालेर बसेको मान्छे म, एसेसमेन्ट, कन्जर्भेन्सी, हेल्थ सम्हालेर बसेको मान्छे, धेरै कथा याद छ। तर अब अहिले त्यहाँ पनि के भइरहेको छ म त देख्छु बुझ्छु, बोल्नु भएन, असुविधा छ यहाँ। कति कुरो चेयरम्यानलाई केही यादै छैन, कहाँ कहाँ के के भइरहेको छ। उहाँले 32वटा वार्ड कसरी हेर्नु सक्छ, कसैलाई त याद छैन। भ्रष्टाचारको कुरो म गर्नु माग्दिनँ, भ्रष्टाचारको कुरो गर्नु पऱ्यो भने एउटा एउटा प्रुफसँग म बोल्नु सक्छु। एउटा कुरो म क्लियर गरिदिन्छु तपाईँहरूलाई, यो मैले मेरो पदपल सङ्घको मिटिङमा त राखेको कुरा यो म राख्छु आज पनि। जति भोलि मलाई मर्डर गरिदिन्छ भने मलाई मतलब छैन। जति बेला यो पल्लो सुपर मार्केट बन्यो 8 वर्ष लगाएर, त्यो भुइँमा बसेर बेच्नेहरू त कति त मरेर गयो। लास्टमा त्यो तलको दोकान जम्मै जतिजना छ त्यतिले पाएन। त्यहाँदेखि माथि त्यो 4 तल्ले होइन, 4 तल्ला बनिएको छ। त्यति बेला कमिसनरहरू सिर्फ 26 जना थियो। बीके प्रधान चेयरम्यान साहब हुनुहुन्थ्यो, अपोजिसनमा हाम्रो लाक्पाडोङ हुनुहुन्थ्यो स्वर्गीय, उहाँ हुनुहुन्थ्यो। अन्तमा के भयो, हामीले पनि खोजनीति गरेन, किन प्रेसिडेन्ट हाम्रो गनु दाजुहरू हुनुहुन्थ्यो, अलिक ससानै थियौँ। लास्टमा माथिको त्यो जतिवटा छ सब कमिसनरले एक एकवटा नाममा उनीहरूलाई दिएको छ। अहिले कतिवटा कमिसनरको छोराहरूले त्यहाँनिर रेन्टमा दोकान दिइरहेछ, एक नम्बर। दुई नम्बर बनियो तल मासु दोकान, गोरु दोकान, यो लगाउँछ, अब एकदम एसी फिट गर्छ, कुनै के हुन्छ भने अब त्यो तलको कुरा हो, हामी ध्यान दिएनौँ, हामी मस्त छौँ चोक बजारमै। त्यो पनि बनियो, यताको हाल्छौँ त्यताको हाल्छौँ टुक्रा टाक्रा सब हाल्छौँ भनेर। तर त्यो निनी आजीको मुनिपट्टिको जतिवटा दोकान छ युमा जाने त्यो दोकान त्यहीँ छ, त्यसको यतापट्टि हाम्रो फुड एन्ड सप्लाईमा टालिएको दोकान त्यहीँ छ, ठिक्कै मासु दोकानको माथि लैनो ऐना भएको दामी छ नि दोकानहरू। त्यो दोकानहरू फेरि 10-10 हजारमा कमिसनरहरूलाई दियो। यो ध्रुव सत्य कुरो हो, झुट बोल्नु कुरा होइन। कमिसनरहरूले 8 लाख 10 लाखमा बेचेको छ, अझ पनि कतिजनाले त्यहाँनिर किरायमै दिइरहेको छ। त्यस्तो हुन्छ,
त्यही डर तपाईँहरूलाई यहाँ पनि
त्यस्तै डर छ होइन, कुरा पनि त्यही नै हुनु पनि त्यही हुन्छ। अब अहिले तल पनि बनिँदैछ हाम्रो यहाँ तल के अरे युनिभर्सल, त्यहाँ 9 जना मेरो मेम्बर छ यहाँको, उहाँहरूलाई मैले रोकेको थिएँ, पहिला बुझेर खालि गर्नुपर्छ। लास्ट मोमेन्टमा उहाँहरूलाई बोलाएर उहाँहरूलाई साइन गरायो। नगरपालिकामा कति 7 बजेको थियो भन्दै थियो राति। अब यो गरेन भने तिमीहरूले दोकान पाउँदैन भन्दा बिचरा हामीसँग पनि कन्ट्याक्ट गर्नु पाएन। तर नोटिस सर्भ चाहिँ भएको थिएन, किनभने हामी कोर्टमा जानुको लागि हामीलाई नोटिस चाहियो है। उहाँहरूले साइन गरेको छ, मैले पनि कमसेकम केही त दिन्छ होला नि त तिमीहरूलाई, पायो भने त भयो नि त भने। अब हामी यहीँ बसेर हेर्छौँ, त्यो तल 8वटा कि 10वटा दोकान छ मुनि, युनिभर्सल छ, त्यसको पछि एउटा हार्डवेयर दोकान छ, त्यसपछि हरिशङ्कर प्रसादको दोकान छ, एउटा स्वेटर दोकान छ, फेरि यतापट्टि हरिशङ्करको छ, पछाडिपट्टि एउटा रासिन दोकान हरिशङ्करकै हो, त्यहाँनिर पछाडि हाम्रो प्रेमशिला बहिनीको रेस्टुरेन्ट छ, एउटा खसी दोकान टालिएको छ, 8वटा कि 10वटा त्यो छ, त्यहाँ 9वटा मेरो यो माथि इडेनको अगाडिको। ल त सम्झिनुहोस्, मोटामोटी 20वटा, त्यो पनि 4 तल्ला बनिँदैछ होइन। अन्त 4 तल्ला बनिँदैछ भनेदेखि जहाँ जहाँ अप्ठ्यारो भइरहेको छ त, त्यो थानाको ओह्रालो लाइनमा नालातिर बसेको तिनीहरूलाई समाएर हालिदेऊ न त, त्यहाँनिर खाली भयो नि त। यो प्रकारले पो समाधान हुन्छ त हौ। अब बनिँदैछ, मान्छे हालेको हालेकै छ, नयाँ नयाँ मान्छेहरूकोबाट के गरेर हाल्दैछ, कसरी हाल्दैछ, सुन्नुमा के के आउँदैछ आउँदैछ। अब म बोल्दिनँ, म बोल्यो भने अप्ठ्यारो आउँछ हो, बुढो भइसकेको मान्छे हो। अब यो यस बिल्डिङ हेर्नुहोस्, यो यस बिल्डिङ भन्छ यो हाम्रो पोस्टर टाल्नेको माथि, त्यो माथि पनि त डल्लै खाली थियो। अन्त त्यो मुनिको के अरे यो श्यामदासको अगाडिको त्यो दोकानहरू छेउछाउको अप्ठ्यारोहरू त्यो टिपेर ल्याएर हालिदिएको भए पनि त त्यो बाटोहरू त खाली भइहाल्थ्यो नि त, क्लियर भइहाल्थ्यो नि त। अब पार्किङै पार्किङ भन्छ, पार्किङ बिआरसीमा पार्किङ बनायो, पुगेको छैन त। त्यो छोडेर गभर्मेन्ट कलेजमा त्यत्रो ठुलो पार्किङ बनाइरहेछ, पुगेको छैन त। यो त जनसङ्ख्या बढ्दैछ, गाडी सजिलो 10,000 दियो भने ठक्रको घरमा ल्याइदिइहाल्छ। हाम्रो जाति फेरि अलिक स्वाभिमानी, तेल हाल्ने पैसा होस् कि नहोस् गाडी चाहिँ ल्याएर राख्छ, ग्यारेज छैन। यो कतिवटा समस्या कुरोहरू छ नि भाउ, दार्जिलिङकै कुरा गर्नु हो भने। र अहिले बिहानको यो जुन चाहिँ कुरो भएको छ यो विषयमा चाहिँ मैले तपाईँहरूलाई खुलस्त गरिदिएको मात्रै, ज्यादा बोली पठाइहालेँ म है। अरू यो मेरो
जस्तो यो चोक बजारको जुन ढाँचा चाहिँ जुन छ त्यही नै रहन्छ।
यो चाहिँ बस्नु पर्यो। उहाँहरूले चाह्यो भनेदेखिलाई हाम्रो असुविधा, किन यहाँ असुविधा सुन्दरीकरण भन्नुहुन्छ नि त हाम्रो चेयरम्यानले रात दिन, सुन्दरीकरणको लागि के छ, अब यो कतिवटा दोकानहरू बनिएको छ, त्यो पानी आउँदाखेरि यसरी च्यादरहरू लगाएको छ नि त, पालहरू टाँगेकोले गर्दा घिनलाग्दो देख्छ नि त। तर यो जी बिल्डिङ र यो मिठाई दोकानको यतापट्टि माथिबाट अहिले त छ नि त, जैसहरू लगाएर हालिदेऊ न सिटी सेन्टरको जस्तो छप्पर, हामीलाई खर्च हामी नै गर्छौँ नि, त्यहाँदेखि बत्तीहरू लगाएर त्यो च्यादरहरू निक्लिन्छ, टाली लाउने हाम्रो काम, हामी 10 रुपियाँ गरेर उठाउँदैछौँ यो बजार बनाउनुको लागि युनियनले। हाम्रो पनि कतिवटा भिजनहरू छ नि,
तर केही क्षण अगाडि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो जुन चाहिँ सर्वेको कुरामा यदि हामीलाई पनि राखेर यो सर्वे गरे चाहिँ हामी पनि कतै लिन्थ्यौँ कि भन्ने खालको प्रसङ्गमा तपाईँले
कुरै आएन नि, कुरै आएन नि।
होइन, आज उहाँहरूले तपाईँहरूलाई ननिम्ताएको कारणले गर्दाखेरि मात्रै यो तपाईँहरूले स्टेटमेन्ट दिएको हो कि भन्ने
होइन, निम्ताए पनि कुरो यही हो, ननिम्ताए पनि कुरो यही हो। सर्वे गरेर के गर्छ? उहाँहरूलाई मैले भनिहालेँ एसडिओसँग जुन खास बात भएको थियो, जुन कुरोमा हामी 50% चाहिँ हामी एग्री जस्तो नै भएको भनौँ न, किन उहाँले हामीलाई जुन प्रकारको एउटा बताउनु भयो सिटी सेन्टर भन्छ, अब कस्तो छ तलको त्यस्तो पो हुन्छ कि हाम्रो बजार पनि भन्ने, तर त्यो खालि सोचेर पनि भएन नि त, त्यो त जोगाउनु पनि पऱ्यो नि त। मैले भनिहालेँ त कतिवटा कुरोबाट यहाँ सेफ छ भन्नुहोस् त। चोक बजार प्लेन जग्गा मैले भनिहालेँ, भुइँचालोहरू आउने कुरो छ, फेरि 25मा भन्दैछ, कुदेर आउनुपर्छ यहीँ नै हामी भागेर। हामी पनि त्यो भुइँचालो आउनु कति रात दोकानमै सोच्यौँ, किनभने यहाँ कुनै बिल्डिङ आएर ठिक्ने कुरो छैन। यस्तो सेफ जग्गा हामीले अलिकति स्वार्थको लागि त बेच्नु भएन नि त, बिक्नु भएन। म चाहिँ त्यो भन्नु चाहन्छु नि एउटा दार्जिलिङको एउटा नागरिक भएकोले।
जुन चाहिँ आज सर्वे भयो नि, अब यो विषय सन्दर्भ लिएर के तपाईँहरू सम्बन्धित निकायमा जानुहुन्छ यो विषय लिएर?
निकै भन्ने त हेर्नुहोस्, अब उहाँहरूले नाप्नुभयो नापोस् न, उहाँहरूले भन्नुभएको छ नक्साहरू देखाउँछु, देखाउनुहोस् न। अस्ति पनि हेऱ्यौँ त टाइगर हिलको नक्सा आमामाम कहिले बनिन्छ भने जस्तो भएको हामीलाई, त्यस्तो ब्युटिफुल नक्सा त बनाएर देखाएको छ अन्त, हेर्नु भएन तपाईँहरूले? त्यस्तो टाइगर हिल बन्यो भने कस्तो दामी हुन्थ्यो होला हाम्रो। आमाम क्यान्टिनहरू भएको एकदम तातो खै जस्तोको तस्तै छ। पार्किङको कुरो, पार्किङ कुरो अस्ति हाम्रो यहाँनिर यो हाम्रो पत्थर सङ्घको कुरा आउँदाखेरि बजारभित्रमा हेर्नु हो भनेदेखिलाई यहाँ हाम्रो सिभिलिङ हेर्नुहोस् त, जहाँ हाम्रो टेलरहरू बस्छ, म्युनिसिपलकै हो नि त त्यो। कस्तो कति एउटा सानो माचिसको छिटा त्यहाँ लाग्यो भने भाग्नु पनि पाउँदैन। त्यहाँ दुईवटा लाइन त्यस्तो छ, त्यसको यतापट्टि दुईवटा लाइन भयो, बिचमा त्यत्रो त्यत्रो बाटो छ, बाटो खाली नभएर त्यहाँ त यस्तो ओह्रालो पनि छ, पार्किङ पनि ज्यादा भट्काएर खर्च पनि नहुने खालको। अन्त यो तल बुक्तिबटको त्यहाँदेखि लिएर यहाँसम्मको डङ्गा तोडेर त्यहाँ बनाइदेऊ न चार तल्ला, ताकि हाम्रो टेलर दाजुभाइहरूले पनि अलिकति जीवनमा कति बितेर गयो अलिकति राम्रो घर होस्, अलिकति टेलरिङ लाइफ राम्रो होस् भन्ने खालको सल्लाह त हाम्रो हिजो अस्ति पनि भयो। किन चोक बजारलाई खालि हेर्छ, यसलाई जोगाउनु पनि पऱ्यो नि त। भएन यो महाकाल भएन भनेर गएर अब यसलाई दक्षिणेश्वर जस्तो बनाउनु पर्छ यस्तो भनेर त्यो बनाउनु भएन नि। त्यो एउटा हेरिटेज हो नि महाकाल थानहरू, भन्नुहोस् त। सुन्दरीकरण बनाउनु पर्छ भनेर त्यसलाई तोडेर राम मन्दिर बनाउनु क्या करोड करोड लगाएर भएन नि। सबै चिजको एउटा आफ्नो अस्तित्व छ नि त हौ। अब यो त दार्जिलिङको अस्तित्व नै मेटाइदिएला जस्तो भइसक्यो। अब यहाँ चार तल्ला बिल्डिङ उठ्यो भने त चिन्दैन है मान्छेहरूले दार्जिलिङ कस्तो थियो। दार्जिलिङ भन्नाले एउटा जुन पहिला घुमेर आउनेहरूले भने बाफ्रे आगे केमन ছিল এখন তো কিছুই নাই দেখতে পাচ্ছি না भन्छ बङ्गाली एउटा। अब हाम्रै मान्छेहरूले, अब हाम्रो मान्छेहरू मात्र नभएर मेन हो प्रशासन, प्रशासन भन्नाले म्युनिसिपालिटी। मैले म्युनिसिपालिटीको कमिसनर चेयरम्यानहरूलाई अहिले भनेको होइन यो कुरा। सिलगढीबाट सही आउँछौँ हामी, चट्टै बतासेबाट यसो भएपछि सिधा हामी हात यसो गरेर महाकाल देख्थ्यो त्यहाँबाट। तपाईँहरूले याद गर्नु, सायद देख्यो कि देखेन, अब छोपिसकेको छ, महाकाल देख्छ हामी आइपुग्यो है भनेर प्रार्थना गर्थ्यौँ। त्यहाँबाट सिजन हेरेर टक्क यता तर्सिन्थ्यो सिधै आमामा हाम्रो पर हिमाल टङ्ग देख्थ्यो, बाफ्रे क्राउन। त्यही त देख्दैन। यो प्रेजेन्ट कुरा तपाईँहरूले देखिरहेको बुझिरहेको कसैले रोक्नु पनि सकेन, रोक्नु सक्दैन पो रहेछ। खै कराउँदैछ हाम्रो के अरे हाम्रो एडवर्डजीको पार्टी करायो रोक्यो, त्यहाँ साङ्ग्रिलाको मुनि उनीहरूले जुलुस पनि गर्यो, हामीले हेरेको टिभीमा बेलुकी ओछ्यानमा बसेर कुनी के कुनी के भन्यो, खोइ के कहाँ गयो त्यो पेट्रोल पम्पको त्यहाँनिर आएर एकदम नोटिस पठायो भन्यो, कुनी के के भन्यो, पेट्रोल पम्प त झन् कुनी कति तल्ला भएर गयो माथि, पम्प हटाइदियो उसले, होटल पो खोल्यो। अन्त खै कसलाई भन्नु, खै कहाँ छ प्रशासन, कहाँ छ यहाँनिर ठुलो बिएम एक्ट भन्छ, बेङ्गाल म्युनिसिपल एक्ट कहाँ छ? अब केस गऱ्यो भने त्यो सिभिल केस, त्यो हामी मरेर गएर हाम्रो छोरछोरीको टाइममा पनि पुगेको हुँदैन। सुप्रिम कोर्टमा त कुनै कतिवटा केस पेन्डिङ छ भने यो त दार्जिलिङ, यहाँ त कानुनै छैन, यहाँ आफ्नै राजनीति आफ्नै कानुन छ सुकुनादेखि माथि। अन्त कसलाई भन्ने हामीले? बस जे जसो छ सन्तोक गरेर बस्नुपर्छ। हामी बसिरहेको छौँ अहिलेसम्म। रियल फ्याक्ट कुरो चाहिँ यही हो। हामी सबै, म खालि होइन, हाम्रो बजारै खालि होइन, जसले पनि दार्जिलिङलाई माया गर्छ त्यसले चाहिँ यो चोक बजारलाई चाहिँ जोगाइदिनुपर्छ भन्ने म उहाँहरूलाई पनि अनुरोध गर्छु। पहिला त अझ भुइँमा बसेर बेच्थ्यौँ, हाम्रो आमा बाउको टाइममा त बेलुकी त मान्नु पर्थ्यो, खाली गरिदिनु पर्थ्यो। यहाँ 26 जनवरी प्यारेड हुन्थ्यो, यहाँनिर दलाई लामाले आएर यहाँ स्पिच गरेको जग्गा हो यो। यो बजारमा जवाहरलाल नेहरू आएर स्पिच गरेको जग्गा हो यो। हेर्नुहोस्, अब योलाई पनि तुरिदिनु त अलिक मन मान्दैन, अरूको मान्ला मेरो चाहिँ मान्दैन। म चाहिँ त्यो टाइपको मान्छे हो। धन्यवाद।